सबैभन्दा पहिला चाहिँ आज हामी चाहिँ टेलीको लागि क्र्याक गर्न जाँदैछौँ। क्र्याक गर्नको लागि पहिला चाहिँ पेन ड्राइभलाई चाहिँ यसरी एट्याच गर्नु होला। यसमा चाहिँ तपाईँको टेलीको फाइल क्र्याक फाइल चाहिँ हुनुपर्छ। टेलीमा चाहिँ केही समस्या हुन्छ, डेटहरू चाहिँ हामीले फेर्न बदल गर्न मिल्दैन अनि एक्टिभेट एक्टिभेट भनिरहन्छ। त्यसलाई टेलीलाई एक्टिभेट गर्नको लागि चाहिँ यसरी यो तरिका चाहिँ अपनाउन सक्छौँ। त्यसको लागि चाहिँ तपाईँले चाहिँ पहिला पेन ड्राइभलाई एट्याच गर्नुहोस्। त्यसपछि तपाईँ आफ्नो पेन ड्राइभमा गएर पेन ड्राइभलाई पहिला एट्याच गर्नुहोस्। पेन ड्राइभलाई चेक गर्नुहोस्, पेन ड्राइभ एट्याच भयो कि भएन। राम्रोसँग पेन ड्राइभलाई चाहिँ एट्याच गरिसकेपछि तपाईँले पेन ड्राइभलाई एट्याच गरेपछि तपाईँको पेन ड्राइभमा चाहिँ टेलीको फाइल कहाँ छ त्यसलाई चाहिँ खोज्नुपर्ने हुन्छ। जस्तै मैले चाहिँ सफ्टवेयरमा चाहिँ राखेको छु अनि यो सफ्टवेयरमा चाहिँ यो टेली भन्ने एउटा फोल्डर राखेको छु। यसलाई चाहिँ मैले कपी गर्न चाहन्छु। कपी गरेर यहाँ चाहिँ डेस्कटपमा ल्याएर चाहिँ यसलाई चाहिँ पेस्ट गरिदिएको छु है। यहाँ चाहिँ मैले पेस्ट गरेको छु त्यसै। अनि त्यसपछि तपाईँ चाहिँ एउटा काम गर्नुपर्ने हुन्छ। यहाँ गएर तपाईँले चाहिँ यसमा चाहिँ सबैभन्दा पहिला नेटलाई डिजेबल गर्नुपर्ने हुन्छ। नेटलाई डिजेबल गरिसकेपछि अनि अर्कोचोटि तपाईँ चाहिँ नेटलाई डिजेबल गरिसकेपछि अब अर्को कामको लागि तपाईँ यहाँ जानुपर्ने हुन्छ। यहाँ गएर तपाईँले विन्डोज भनेर लेख्नुहुन्छ। विन्डोज लेखिसकेपछि यहाँ चाहिँ विन्डो फायरवाल भन्ने अप्सन देखिन्छ। यो विन्डो फायरवालमा यसरी क्लिक गर्ने। क्लिक गरिसकेपछि यहाँ चाहिँ हामीले turn on Windows firewall option छ, यसमा क्लिक गर्नु होला। र यहाँ क्लिक गरिसकेपछि यहाँ चाहिँ अन र अफ अप्सन रहेको छ। सो यो अन छ भने यसलाई चाहिँ हामीले अफ गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ अफ गर्ने, यसलाई पनि अफ गर्ने। यो पब्लिक नेटवर्क लोकेसन सेटिङलाई पनि अफ गरेर यहाँ चाहिँ ओके गरिदिने। यसरी ओके गरिसकेपछि यहाँ यसलाई क्लोज गर्ने। अब हाम्रो चाहिँ इन्स्टलको लागि रेडी भइसक्यो। त्यसपछि तपाईँको जुन फाइल रहेको थियो यो फाइललाई चाहिँ तपाईँ राइट क्लिक गरेर यसलाई एक्ज्याक्ट फाइल्सलाई एक्ज्याक्ट हेयर गरिदिनु होला। यसरी गर्दाखेरि तपाईँको एउटा फोल्डर आउनेछ। यो फोल्डरमा चाहिँ डबल क्लिक गर्नुहोस्। यहाँ चाहिँ तिनवटा फाइल रहेको छ। यो तिनवटा फाइलमध्ये चाहिँ हामीले चाहिँ अब यसमा चाहिँ काम गर्नेछौँ। यो फाइललाई चाहिँ मैले यहाँबाट फेरि एक्ज्याक्ट फाइल्समा गएर यसलाई चाहिँ डेस्कटपमा लगेर चाहिँ क्लिक गर्दैछु र यहाँ ओके गरिदिन्छु भने यो सबै डेस्कटपमा यो फाइल आइदिएको छ। यो तिनवटा फाइल आएको छ। अब हामीले चाहिँ इन्स्टल गर्नको लागि यो फाइल देख्न सक्नुहुन्छ है। यो फाइललाई चाहिँ हामीले यसलाई इन्स्टल गर्नको लागि यसलाई चाहिँ क्लिक गर्छौँ र डबल क्लिक गर्नु होला, एस गर्नु होला। यसरी गरिसकेपछि यसलाई नेक्स्ट गर्नु होला। नेक्स्ट गरिसकेपछि यहाँ चाहिँ फेरि पनि नेक्स्ट गर्नु होला र इन्स्टलको लागि क्लिक गरिदिनु। अब केही समय यसले लिन्छ अनि केही समयपछि तपाईँको टेली चाहिँ पर्मानेन्ट रूपमा चाहिँ इन्स्टल हुन्छ। केही समय चाहिँ हामीले कुर्नुपर्ने हुन्छ। इन्स्टल भइसकेपछि यहाँ चाहिँ ओके फिनिस गरिदिनु। अब यहाँ देख्नु सक्नुहुन्छ, यहाँ ध्यान दिएर हेर्नुहोस्, यहाँ हाम्रो चाहिँ भर्खर आएको चाहिँ एरो देखाएको छ। यो भनेको भर्खर आएको टेली भयो, यो चाहिँ पहिलेको भयो। अब हामीले के गर्छौँ त भन्दा यसलाई चाहिँ यो पहिला जुन देखिएको थियो यसलाई चाहिँ राइट क्लिक गर्छौँ र यसलाई चाहिँ हामीले चाहिँ कपी गर्नुपर्ने हुन्छ। कपी गरेर यो अहिले आएकोलाई चाहिँ राइट क्लिक गरेर यहाँ चाहिँ हामीले चाहिँ ओपन फाइल लोकेसनमा जान्छौँ र यहाँ लगेर यसलाई चाहिँ फेरि राइट क्लिक गर्छौँ। राइट क्लिक गरेर यहाँ चाहिँ लगेर पेस्ट गर्छौँ भने कपी टु रिप्लेस भन्ने अप्सन आउँछ। यसमा चाहिँ हामीले क्लिक गरिदिने। अब यति गरिसकेपछि यसलाई चाहिँ हामीले कट गर्छौँ। अब यो टेली फाइललाई तपाईँले राइट क्लिक गर्नु होला। फेरि राइट क्लिक गरेर यहाँ चाहिँ अब यसलाई खोल्ने बेलामा चाहिँ हामीले रन एज एडमिनिस्ट्रेटरबाट खोल्छौँ। अब यो खोल्दाखेरि तपाईँको चाहिँ यहाँ चाहिँ क्र्याक बाई पोलेन्को भनेर एउटा लेखेर आएको हुन्छ। सो तपाईँले अब एक्टिभेट गर्नको लागि चाहिँ यो विन्डो आइरहेको छ। अब यसलाई एक्टिभेट गर्नको लागि तपाईँ यसलाई चाहिँ कट, यसलाई चाहिँ क्लोज गरिदिनु होला। क्लोज गरिसकेपछि तपाईँ फेरि अगाडिको उसमा जानु होला र यहाँ चाहिँ गएर तपाईँको ओपन फाइल लोकेसन, यसको चाहिँ ओपन फाइल लोकेसनमा जानुपर्ने हुन्छ। यो तलकोमा चाहिँ ओपन फाइल लोकेसनमा जानु होला। यहाँ चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ एउटा केही कुरा खोज्नुपर्ने हुन्छ। यहाँ चाहिँ अझै आएको छैन। सो त्यही भएर हामी चाहिँ पहिला यसमा जान्छौँ अनि रन एज एडमिनिस्ट्रेटर नै गर्छौँ। एकचोटि यस गर्छौँ। र यहाँ चाहिँ अब एक्टिभेटको लागि चाहिँ हामीले एक्टिभेट न्यू एक्टिभेटमा चाहिँ एक्टिभेट लाइसेन्समा क्लिक गर्छौँ र first time activation on your अर्गनाइजेसनमा एकचोटि क्लिक गर्छौँ भने यहाँ चाहिँ सिरियल नम्बर मागेको छ। सो यहाँ चाहिँ तपाईँले कुनै नम्बर दिनुहोस्, जस्तै मैले 123 123 दिएको छु। र यहाँ चाहिँ तपाईँले एउटा चाहिँ जिमेल दिनुपर्ने हुन्छ। मैले त्यस्तै चाहिँ मैले चाहिँ एउटा सानो जिमेल दिन चाहेँ। मैले ra12@gmail.com भनेर दिएको छु। यसमा चाहिँ तपाईँले चाहिँ कुनै एउटा जिमेल टाइप दिनुपर्ने हुन्छ, मैले दिएको छु। फेरि अर्कोमा पनि तपाईँले यसरी नै जिमेल दिनु होला, ra12@gmail.com भनेर यहाँ चाहिँ मैले राखिदिएको छु। दुईवटाले सेम जिमेल राख्नुपर्छ, एकचोटि चेक गर्नु होला र यसलाई इन्टर गर्नु होला।
इन्टर गर्न साथ तपाईँको "Congratulation, your activation request has been processed" भनेर लेखेको हुन्छ। अब यसलाई चाहिँ केही नगरिकन तपाईँलाई चाहिँ मिनिमाइज गरिदिनु होला। मिनिमाइज गरिदिइसकेपछि तपाईँ चाहिँ अगाडिको जुन टेली रहेको थियो, त्यो टेलीमा चाहिँ यो एरोमा चाहिँ फेरि राइट क्लिक गर्नु होला र यहाँ चाहिँ ओपन फाइल लोकेसनमा जानु होला। यसरी गइसकेपछि यहाँ चाहिँ तपाईँको एउटा चाहिँ अप्सन आइदिनेछ। यहाँ चाहिँ tally req.lic भन्ने अप्सन आउँछ। यसलाई तपाईँले रिनेम गर्नुपर्ने हुन्छ। त्यसको लागि F2 बटनलाई थिच्नु होला, किबोर्डमा रहेको F2 बटनमा थिचेर अनि यो LEQ र यो ड्यासलाई चाहिँ हटाउनु पर्ने हुन्छ। यसलाई चाहिँ हामीले यसरी काटिदिने अनि tally.lic मात्रै राखेर इन्टर हानिदिने है। यसले चाहिँ हाम्रो एक्टिभेसनमा चाहिँ बारम्बार एजुकेसन मोड भन्ने समस्या जुन आइरहेको हुन्छ, त्यसलाई चाहिँ हल गरिदिन्छ। अनि यति गरिसकेपछि अब यसलाई चाहिँ हामीले खोल्ने बेलामा, फर्स्ट टाइम खोल्ने बेलामा चाहिँ यहाँ चाहिँ हामीले प्रब्लम गरौँ र एस गरौँ। यसरी गरिसकेपछि हाम्रो चाहिँ पूर्ण रूपमा चाहिँ अब यो ओपन भएको छ। यसरी चाहिँ हामी टेलीलाई चाहिँ इन्स्टल गर्न सक्छौँ। हस् त, भिडियो तपाईँलाई कस्तो लाग्यो? यस्तै टेक्निकली भिडियोहरू चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।